हो र? हो। पाउँछु ढुङ्गा हो त्यो उसको मन। ठ्याक्कै यो चाहिँ खासमा चाहिँ यो के हो भन्दाखेरि खासमा यो संयोग हो कि के हो। म चाहिँ खासमा माइबेनी मेला भर्न आएको थियो, माइधारको त्यो के अरे माई पुलको माई मेला भर्न आएको वास्तवमा। तर म अहिले मेला भर्न आएको मान्छे सिधै अहिले आएर शिवसताक्षी धाममा आइपुगेको छु। शिवसताक्षी धामको दर्शन गरेर अहिले फर्किँदैछौँ। अनि दर्शनार्थीहरू यसरी हुनुहुन्छ। यो संयोगै भन्नुपर्छ होला। म यता आउने भन्ने योजना थिएन, तर यो चट्ट हिँड्दै आउँदै गर्दाखेरि अब यता निस्किनै पर्ने बाध्यता भन्दा पनि परिस्थिति त्यस्तै बन्दै आयो, प्लानहरू त्यस्तै परिवर्तन भएर आयो। अहिले शताक्षी धाम दर्शन गरेर हामी फर्किँदैछौँ। तपाईँलाई म एउटा अजिब सा यो कस्तो दामी छ क्या, यो प्रकृतिको यो हो कि यो बनाएको हो। चट्ट यहाँबाट पानी चुहिन्छ क्या, देखिन्छ कि देखिन, यो थुनहरूबाट पानी चुहिन्छ यहाँ टक टक यसरी
मजाक चल रहा है क्या मजाक।
ठ्याक्कै थुन जत्तिकैबाट पानी चुहिरहेको छ क्या, हेर्नुहोस् त ल यसरी।
के कुन धाम छ यो? के हो?
के हो के हो यो बनाएको हो कि यो चट्टानै हो कि यो
चट्टानै हो। होइन, चट्टानै हो यो।
चट्टानै हो त?
चट्टानै हो।
तर यसरी दुलो दुलो कसरी बनेर पानी चुहियो त?
अब यो माथिबाट पानी झर्दाखेरि त्यो त भइहाल्छ नि।
यो होइन, दुलै छ नि,
ल जाऊ जाऊ। अब यो सबै खाम।
यसरी दुलै दुलो छ क्या। ल यो चाहिँ पुरै थुनबाट दुध चुहिएको देखिन्छ अरे क्या भाग्यमानीले चाहिँ। त पानी मात्रै देखेँ म चाहिँ अभागी छु कि क्या हो यार। ल अब चाहिँ हामी फर्किँदैछौँ। हामीभन्दा पनि म आएको थिएँ, एकजना साथी छ। यस्तो बाटो फेरि यस्तो खतरा छ, आमामामामामामा। यो चाहिँ सिधै शिवसताक्षी धामको शिरबाट हामी चाहिँ अब फर्किँदैछौँ। भक्तालुजनहरू पनि त्यत्तिकै आउँदैछन्।
मम्मी पानीमा लादिएर
यहाँ चाहिँ छ नाग गुफा,
यहाँ त्यो लडिन्छ।
नाग गुफा।
मम्मी नाग गुफा छ मम्मी यहाँ। नाग गुफा।
ओ नाग बस्ने यस्तै रहेछ ओडार ओडार पुरा है। ल बाटो चाहिँ यस्तो छ। यो चाहिँ माथि शिरबाट हामी चाहिँ फर्किँदैछौँ, माथि शिर पुगेर। अहिले यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ फेरि द्रौपदी तलाउ। यसको विशेषताहरूको बारेमा चाहिँ थाहा छैन, तर यहाँ ठ्याक्क द्रौपदी तलाउ लेखिएको छ त्यहाँ चाहिँ। अब हामी फर्किँदैछौँ, साथीहरू सबै फर्किँदैछन्, जानेहरू जाँदैछन् माथि।
बाटो चाहिँ यस्तो छ अहिले। बाफ्रे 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 बाफ्रे। फाइनली हामी माथि धामबाट निस्किसकेका छ। ट्रेकिङ यात्रा खत्तम गरेर अब हामी चाहिँ मन्दिरतिर प्रवेश गरिरहेको छ। धारा जाने? तपाईँहरूलाई म खतरा देखाइदिन्छु क्या यहाँ के छ भनेर नि। फाइनली म चाहिँ अहिले कहाँ छु भन्दाखेरि तातो पानी ठ्याक्कै झल्को मेटाइदिने। ठ्याक्कै कहाँ छ भनेर भन्नु त ल, यो गेस दिनु त सत्त तातो पानी। यहाँ चाहिँ स्नान गर्दैछन् साथीहरू। नुहाउँदै नुहाउँदै जाने। आज खासमा कहाँ हिँडेको, कहाँबाट यहाँ आइपुग्यो यार। अब चाहिँ हामी फर्किन्छौँ। हामी माथि यो एडभेन्चर टाइपको उयो गरेर यात्रा गरेर आइयो। यहाँ लगभग आधी घन्टा लाग्दो रहेछ माथि मन्दिर पुग्ने आउनुलाई देवी। त्यहाँ पुगेर हामी अब फर्किसक्यौँ। अब चाहिँ मन्दिर आइपुगेछ, यहाँबाट हामी निस्किन्छौँ। ठ्याक्कै यहाँ चाहिँ तातो पानीको जस्तो बनाएको रहेछ क्या, दामी। जाऊँ। हो ठ्याक्कै तातो पानी क्या। यो चाहिँ शिवसत्ताक्षि धाम परिसर। शिवसत्ताक्षि धामको परिसर हो यो। आमा म पसिना आएछ यार, एडभेन्चर माथि माथि पुगेर आएको नि त, बब्बाल छ। हिँड्दा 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 गलियो। यस्तो प्रसादहरू मालाहरू बेच्ने ठाउँ रहेछ यहाँ।
आदरणीय भक्त सज्जन, हजुरहरू शताक्षी धाम जस्तो पवित्र देवधाममा आउनु भएको छ।
ज्यू जय जय, आपको भी जय जय।
जय जय होस्।
चलो जाउँ। बाइकहरू यहीँ लिएको भए हुन्थेछ यार। सरस्वती म तपाईँहरूलाई शताक्षी धामको परिसरमा देखाइरहेको छु। यहीँ भ्याउँछ कि क्या हो गाईले त यार। केही नबोली एक्लै हिँड्नु कति दामी यार। जो सनातन धर्म नेपाल, जसमणि सन्त साहित्य परम्परा ज्ञान सन्यास, शिवसत्ताक्षि नगरपालिका 11 प्रदेश नम्बर 1 स्थापना 2040। ल देखिहालेछ शिवसत्ताक्षि। के हो यो चाहिँ? ए टक्क ल हेर्नुहोस् त, यो गमलामा रोपेको के अरे यो रोपेको के भन्छ त्यो? ए मलाई भन्नु आएन, त्यो उयो हो क्या, त्यो मठ हो कि के भन्छ हौ त्यो, तुलसी रोपेको। ल देवताजीहरूमा उयोहरू सबै टक्क बसाएको छ टक्क। यो चाहिँ मालाको हो क्या, शिवलिङ्ग।
यो चाहिँ पूर्ण रूपमा रुद्राक्ष मालाको बनेको रहेछ क्या, टक्क। रुद्राक्ष मालाको शिवलिङ्ग बनाएर रहेछ क्या। अब म तपाईँहरूलाई यस्तो बब्बाल खालको गोरु देखाइदिन्छु कि भक्तालु जनावर बब्बाल आइरहेछ। ल म यहाँ के देखाउँछु भन्दाखेरि यस्तो बब्बाल गोरु लागेको छ कि मलाई यहाँ। ओइ यहाँ त आइज ल, ओइ ओइ रुइरहेछ कि के हो यार, बाफ्रे हेरौँ न यस्तो डेन्जर छ गोरुहरू। गाई बादशाला होला क्या यो गोरु लाइफमा देखिएको थियो, कत्रो यत्रो गोरु देखिएको थियो। फाइनली तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि यति ठुलो बाख्रा कि यति ठुलो बाख्रा, टक्क गोरु जत्रो बाख्रा, ल गोरु जत्रो बाख्रा, बाफ्रे ओइ। ल यहाँ सबै देखेको छ, यहाँ उहाँ पर पनि रहेछ, तर यो सबैभन्दा खतरा बाफ्रे गोरु। जुरो हेरौँ न जुरो बब्बा। सो अब चाहिँ मैले चाहिँ घुमिसकेँ क्या, यो के भन्छ अब फर्किने हामी। शिवसत्ताक्षि परिसर सर्र देखाइदिएको ल मैले। यो माथि डाँडा पनि दामी लाग्छ क्या गौसा। ल सो फाइनली अहिले चाहिँ म शिवसत्ताक्षि धाम पुगेर अहिले चाहिँ म माइबेनी मेलामा आइपुगिसकेको छु। सो माइबेनी मेला चाहिँ अवस्था अहिले यस्तो छ। पिङ त घुमेको रहेन रहेछ यार, रोटे पिङ त यहाँसम्म। यो त पुलबाट लिएको दृश्य। ओ केटी बिना पनि मेला आउँदाखेरि रमाइलो हुँदो रहेछ तपाईँ। ल आओ आओ आओ, केटी चाहिँदैन मेला घुम्नको लागि है। पोज दिइरहेको ल मेला यो है। कसको जोडीहरू कता कता पुग्यो नि यो मेलामा भाइ। यस्तो हेरेको कि मेलाको माहौल देखेर भित्र पस्नै डर लाग्यो क्या, भित्र गयो भने हराइदिएको जस्तो डर लागेर माथि डाँडामा हेरिदिएको क्या मेला चाहिँ घुम्ने। ल भित्र चाहिँ नपसिकन अब यता यताबाट लागिदिनु पर्ने छ क्या।